हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आज म आइसकेको छु। र आज चाहिँ म लगभग दिउँसो भइसकेको छ, यहाँबाट भ्लग स्टार्ट गर्दैछु। दिउँसो भन्दा पनि अब मेरो दाल पाकिसक्यो, तरकारी खाना पाकिसक्यो, बाबुले खाएर गइसक्यो स्कुल। अनि अब चाहिँ बुढा बजार गएर आउने रे, बुढाले केही एनिथिङ स्पेसल केही ल्याउँछु भनेको छ। अनि त्यसपछि म चाहिँ पकाउँछु आज। अनि आज चाहिँ अब बिहिबार भइसक्यो। अनि स्तुति पनि विराटनगर गएको थियो हिजो चाहिँ, उतै अस्तिको हप्ता चाहिँ लगभग यहीँबाट धाएर गयो, किनभने उनीहरूलाई चाहिँ वृद्धाश्रममा लगेर ट्रेनिङ केही सिकाउने त्यस्तो त्यस्तो भइरहेको थियो। अनि वृद्धाश्रम जाने भनेर यहीँदेखि धाइरहेको थियो, बिहान जान्थ्यो अनि 1 बजी छुट्टी हुन्थ्यो अनि आउँथ्यो, त्यस्तो भइरहेको थियो। अनि हिजो र आज चाहिँ अलिक धेरै टाइम गर्ने रे, म आउँदिनँ उतै बस्छु भनेर हिजो गएको थियो। अनि मैले पनि हुन्छ अब कति धाउने भनेर भनेको, तर उसको फेरि उता हिजो रातभरि सुत्या छैन अरे, फोन गर्यो, गर्मी यति धेरै थियो अरे, बत्ती गएको गएकै, प्लस उसको पङ्खा पनि बिग्रिरहेछ क्या, बनाउने ठाउँ हेरेको अरे, त्यो पनि अस्ति भर्खर किनेर लगेको त्यो टेबल फ्यान खै के भएर बिग्रियो थाहा छैन। अनि त्यसले गर्दाखेरि पङ्खा बनाउने ठाउँ पनि नजिक नजिक भेटेन अरे भनेर गनगन गर्दै बिहान कल गरिरहेको थियो। अनि हुन्छ आइज भनेको छु, अब दिउँसो छिटै छुट्टी भयो भने सायद स्तुति पनि आउँछ होला। अनि भोलि फ्राइडे भइहाल्यो, भोलि फेरि जान्छ। त्यही हो, अब के गर्नु, धाउनु त परिहाल्यो, त्यस्तो भइरहेछ। अनि हामी चाहिँ घरमा छौँ। म चाहिँ अघि नै नुहाइ धुवाइ सकेर यहाँनिर किचनमा अब छिर्न लागेको। अघि बिहान एकलट पकाएर बाबुलाई खुवाएर पठाउँछु कि, किनभने उसले धेरै खाँदैन, हतार हतार पनि हुन्छ, त्यसलाई खुवाएर पठाउँछु। अनि फेरि हाम्रो लागि बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ बुढाजी पनि आइसकेको अवस्था।
Hello, welcome.
बजारबाट के ल्याइयो
ल्याउनु त ल्याएँ, तर कस्तो दियो होइन।
ल, यहाँ चाहिँ बुढाले चाहिँ आज मटन खसीको मासु ल्याएको रे, भ्याकुलो स्याकुलो देख्दैछु।
खोइ ठिकै दिएको जस्तो लाग्छ।
अब बोसो चाहिँ कति हाल्दैछ क्या,
बोसो त्यति नै हो, त्यति नै हो।
हो त्यति नै हो कि, राम्रै छ जस्तो छ। बोसो लभरहरू छौँ, फेरि बोसो लाग्छ होइन। ल अब चाहिँ म खसीको मासु पकाउँछु, किनभने अलि धेरै टाइम भयो हामीले खसीको मासु नखाएको। बुवा काठमाडौँ जाने बेलामा खुवाएर पठाएको थियौँ अघिल्लोको बेला, त्यसपछि चाहिँ अब आज धेरै दिन पनि भयो।
बेला बेलामा चाहिँ खाउँ जस्तो लाग्छ होइन। है साँच्ची 15-20 दिन त भएछ।
नर्मली अरू बेला चिकन यताउता खाइरहेको हुन्छ, फेरि खसीको मासु खानालाई केटाकेटीलाई चाहिँ ठिक ठिकै, त्यस्तो एकदम इन्ट्रेस्ट धेरै छैन, खाँदैनन् होइन, अलिअलि खान्छन्, तर उनीहरूलाई खसीभन्दा चिकनै भए हुन्थ्यो भन्ने हुन्छ। सो अनि त्यही हो, खसीको मासु रेगुलर खानु पनि हुँदैन, बेला बेलामै खाएको राम्रो। अनि मौसम चाहिँ यस्तो गर्मी छ, पानी हल्का फुल्का परि नै रहेछ, तर पनि गर्मीले छोड्या छैन। अब चाहिँ म पकाउन थाल्छु। यो प्याज कस्तो पिरो रहेछ हौ बुढा, यस्तो ठुलो ठुलो प्याज।
हो र? कत्रो कत्रो छ है फेरि।
नर्मली बजारमा प्याज छ 120 रुपियाँ, तर भाटभटेनीमा कति 95 रहेछ, तर ठुलो ठुलो के, अनि 95 रुपियाँको, तर आँखा यस्तो पोल्ने हिजो काट्दाखेरि।
95।
अब आज चाहिँ मलाई बुढाले खसीको मासुको लागि दुईवटा प्याज काटिदिनु पर्छ।
दुइटा काट्नु हुँदैन, 120 रुपियाँ हो, एउटा मात्रै काट्नुपर्छ।
खसीको मासु पनि त बल्ल बल्ल खाइन्छ नि।
120 रुपियाँ भनेको यहाँ हो।
ठिकै छ, अरू थोकमा थोरै हालौँ न, मासुमा हालौँ न, खसीको मासुमा त प्याज हाल्नै पर्छ नि, ग्रेभी बनाउनु।
यो नै दुइटा बराबर छ है, एउटा नै दुइटा बराबर छ।
ठिकै छ त त्यसो भए। मैले अदुवा लसुन केलाइसकेको छु, मासु बसालौँ। यस्तो त्यो कतिखेर आउने, अलिक ढिलै नै आउँछ होला खाना खाने।
खै मेरो काम पनि छ
हामी कस्तो काम?
मेरो त्यहाँको ब्याङ्कको।
ए नानी आएर गर्ने आज?
अनि गर्ने त नि
त्यसो भए खाना खाएर त लानु पऱ्यो नि त्यसलाई, त्यसले पनि खाना खान्छ होला।
होइन,
अहिले
डाइरेक्ट गरेर सिग्नेचर मात्रै गरेर ल्याइहाल्छु।
ओके छ त। स्तुतिको ब्याङ्कको काम छ अरे। पहिला सानोमा चाहिँ उसको ब्याङ्क एकाउन्ट हामीले सानै हुँदा बनाइदिएको थियो, पैसा राख्नलाई चाहिँ होइन, सेयर किन्नलाई, सेयरको लागि बनाइदिएको थियौँ।
अनि अहिले नागरिकता भएपछि चेन्ज गर्नुपर्छ नि त।
अनि अहिले अब स्तुति 18 भइसकेपछि चाहिँ ब्याङ्कले पनि अब त्यो उसको चाहिँ अब उसैलाई होइन, अथोरिटी उसैलाई नै दिनुपर्छ भन्ने भएकोले गर्दाखेरि चाहिँ उसको काम छ, नभ्याएर गर्न पाइरहेको छैन। किन चाहिएको हामीलाई यति बेला भने चाहिँ हामीले चाहिँ सेयर धमाधम बेचिदिँदैछौँ, आइपिओहरू परेकोहरू होइन।
हामी अहिले
हामीलाई अहिले एकदम पैसाको जरुरी परिरहेछ। सो अब किन भन्दा चाहिँ हामीले अलिकति एउटा केहीमा चाहिँ लगाउन लागेछौँ, त्यो चाहिँ बिस्तारै हजुरहरूलाई भन भइसकेपछि भनौँ न, अहिले सुरुमै भनेर के काम होइन।
बिस्तारै आउँछ।
भयो भने यदि त खुसीको कुरा हो, हजुरहरूसँग त हामी अवश्य पनि सेयर त गरि नै हाल्छौँ, किनभने अब त हाम्रो केही कुरा नै ऊ हुँदैन क्या, भ्लगमा सबै नै खुलेआम भइरहेको हुन्छ, हजुरहरूलाई सबै कुरा थाहा पाइरहनु भएको हुन्छ। त्यही भएर हजुरहरूलाई पनि जान्ने अधिकार हुन्छ। त्यही भएर हामीले एउटा सानोतिनो कोसिस गरिरहेछौँ। त्यसको लागि चाहिँ हामीलाई
धेरै पैसाको खान्छ।
पैसा बटुल्नु पर्नेछ। सो अनि नानीहरूको हाम्रो सबैको आइपिओहरू हामीले धेरै वर्षदेखि आइपिओ भर्दै राख्दै भर्दै राख्दै गरेको चलाएको थिएनौँ। त्यो चाहिँ अहिले अब चाहिएको बेलामा किन उ नगर्ने भनेर आइपिओहरू बेच्दैछौँ। त्यही भएर चाहिँ स्तुतिको पनि चाहिएको छ, बच्चा बच्चीहरूको पनि त्यही हो। तर आइपिओ चाहिँ हजुरहरूले पनि भर्नुहुन्न भने अवश्य पनि भर्नु होला है। अब यो भनेको के हो भन्ने होला, आइपिओको बारेमा बुझ्नु होला, ब्याङ्कमा गएर डिम्याट खाता खोलेर भरिहाल्नु होला। आइपिओले किन्दाखेरि हजुरहरूको 1000 रुपियाँ जान्छ, तर त्यो आइपिओ बढेर कम्तीमा 2000, बढीमा 10,000, 20,000, 30,000सम्म पनि हुन्छ, घाटा हुँदैन।
घाटा चाहिँ लाग्दैन।
कम्तीमा 2000 चाहिँ 1000को 2000 त भइ नै हाल्छ। त्यही भएर हजुरहरूलाई पनि म चाहिँ गर्नु होला भनेर एउटा उ दिन चाहन्छु सजेसन। ल अब चाहिँ म मासु पकाउनुतिर लाग्छु, भोक लागिसक्यो हौ, भोक लागिसक्यो। ल अब चाहिँ म मासु पकाइहाल्छु फटाफटी। प्रेसर कुकरमा सिटी लगाएर ग्रेभी बनाउने हो खसीको मासु। अनि यहाँ चाहिँ छ मैले भिजाएको छु, यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ मुङको दाल हुन्छ नि, यस्तो हरियो बोक्रा भएको मुङ हो, यसलाई भिजाएको छु। अब यसको चाहिँ म जरा निकाल्न यहाँ यसरी राखिरहेको छु। यो मुङको चाहिँ जरा लामो लामो निकालिसकेपछि यसलाई चाहिँ सलाद बनाएर खाए पनि भयो, पकाएर खाए पनि भयो, एकदमै भिटामिन युक्त भनेर। अघि बिहान सुन्दा पारेको जरा उम्रिन थालिसकेको छ। अब यसलाई एकछिन राखेर फ्रिजमा हालिदिन्छु, त्यहीँ उम्रिन्छ। अब भएन भने हामी फेरि विराटनगर जानुपर्ने हुन्छ। स्तुतिको पङ्खा बनाइदिनु छ, के के बिगारेको छ, फेरि राइस कुकर बिगारेको छ होइन, बनाइदिनु पर्ने छ गएर। दिनभरिको काम फेरि त्यही विराटनगरमै हुन्छ।
बिहानै गयो भने हुन्छ, मजाले हुन्छ।
ओ my God, आँखा पोलेर मरेँ म।
मलाई चाहिँ किन पोल्दैन?
हजुर निर्दयी भएर होला,
त्यस्तो निर्दय हुन्छ।
निर्दयी के भएर। तोरीको तेल यो प्योरवाला थियो, मलाई मम्मीले दिएको कपालमा लाउनु भनेर। मेरो खाने तोरीको तेल सिद्धिएर यही चलाउँदैछु। फेरि खसीको मासुमा तोरीको तेल बिना मिठो हुँदैन।
हजुर
यो तोरीको तेल मलाई कपालमा लाउन भनेर मम्मीले हो कि ठुलो मम्मीले कसले दिनुभएको थियो, मैले चाहिँ यही तेललाई चलाउँदैछु।
हजुर। आँखा नपोल्ने मान्छे बोक्सा हुन्छ अरे हौ।
बोक्सा कसले भनेको? म बोक्सा, म देव डायन, म दानव भन्दै बनाएछु नि।
त्यस्तै सुने। एउटा टिकटक बनाउनु पर्छ क्या हो।
थरी थरी अस्ति हामीले दालचिनी कहाँबाट ल्याएनौँ नि, ल्याउन खोजिरहेको छु।
सब्जी मन्डीमा सोध्यौँ।
तेल र प्याज चाहिँ हालिदिइहालेँ। छुकर मेरे मन को
आजको खसीको मासु क्या अलिक मोटो रहेछ क्या।
या इसारा। खसी मोटो
यस्तो छालामा पनि हल्का बोसोवाला क्या।
पक्कै छ तेजपत्ता हालिदियो। आज बिहिबार,
अब आज बिहिबार हो, आज त बेच्नु पर्ने भयो त, किनभने त फेरि 3 दिनसम्म बेच्न पाउन्न होइन।
भोलि फ्राइडे, बेच्दै भइहाल्यो।
योगेश म गएको ल।
हस्, मैं भी आऊँगी। मैले मजाले मासुलाई भुट्दैछु, एकछिनमा राम्रोसँग भुटेर अनि ग्रेभी बनाउने। यहाँ चाहिँ मैले सिलौटोमा लसुन अदुवा र जिरा पिसेको छु। यसलाई चाहिँ दुई हातले मजाले लस लस पिस्नुपर्छ। सिलौटोमा पिसेको मसला मिठो हुन्छ भनेर मेहनत गरेको मासु मिठो बनाउनलाई। अब चाहिँ मैले मजाले मासुलाई पनि भुटिसकेको छु।
मसला राख्दैछु। अब एकछिनसम्म अझै भुट्ने फेरि मसला राखेर। हुन त मैले यस्तो खसीको मासुको रेसिपी मेरो नेपाली किचनमा राखेको छु धेरै खालके, हजुरहरूलाई एकदम डिटेलमा हेर्नु छ भने चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। मसला हालेर एकछिन भुट्ने। जिरा धनियाँको धुलो फेरि नहाले चाहिँ त बुझ्दैन। म चाहिँ अलिअलि जिरा धनियाँलाई भुट्दै मसला बनाउँदै मिक्सीमा पिस्दै राख्छु कि, यस्तो चाहिँ फ्रेस हुन्छ, बास्ना मिठो आउँछ। पहिला पहिला चाहिँ अब म बिहा भएर आउने बित्तिकै जस्तो चाहिँ हामीले 2-3 किलो एकैचोटि पिसाएर राख्थ्यौँ कि। पहिलादेखि यहाँ घरमा त्यसै गर्ने गरेको रहेछ। दुई किलो जति धनियाँ किन्यो अनि 1-1.5 किलो जिरा किन्यो अनि मजाले भुट्यो भुट्यो अनि मिलमा लगेर पिसाएर यत्रो डब्बामा एक वर्षलाई पुग्ने गरी राख्ने गरेको थियो। भरे त त्यसरी राखेको त मलाई आफै फिल भयो कि अलि अलि पुरानो हुँदै गएपछि चाहिँ त्यसको बास्ना हराउने कि। अनि त्यो भएर आजकल चाहिँ मैले भुट्छु, जिरा धनियाँलाई भुट्छु अनि मिक्सीमा यति यति आफूलाई एक हप्तालाई पुग्ने जति बनायो, हप्ता 10 दिनलाई पुग्ने जति बनायो, राख्यो डब्बामा, चलायो, फेरि सकिन्छ फेरि बनायो, त्यसरी नै युज गरिरहेको छु। हजुरहरूले पनि घरमा मसला बनाउँदा कसरी बनाउनुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुहोला अथवा हजुरहरूको कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ कमेन्ट मार्फत मलाई। हुन त आजकल किनेको पनि चलाउने धेरै चलन छ होइन, तर किनेको चाहिँ सजिलो चाहिँ सजिलो, तर बास्नै आउँदैन हौ घरमा बनाएको जस्तो कि जिरा धनियाँको। त्यही हो। अब चाहिँ म पकाउँदैछु, अब भुटिसकेँ, मसला पनि राखिसकेँ, अब टमाटर राख्छु अनि त्यसलाई ग्रेभी बनाउँछु। मलाई चाहिँ फेरि खसीको मासु ग्रेभीमा टमाटर राखेपछि मजाको ग्रेभी बन्छ नि त, त्यो भएर मनपर्छ। अब धेरैजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ के अरे मासुमा, खसीको मासुमा उयो टमाटर नराख्नु अथवा राख्नु हुँदैन भन्नुहुन्छ। नराखेर पनि खाएको छु, स्वाद त मिठो हुन्छ होइन, तर मलाई चाहिँ खै किन हो राखेकै मनपर्छ, मिठो पनि लाग्छ। अन्त आफ्नो टेस्टको कुरा हो होइन, कसैले खाइरहेछ टमाटर राखेको भने त्यही मिठो लाग्छ, अथवा राखेको छैन भने पनि त्यही मिठो हुनसक्छ। अब म टमाटर हाल्छु अनि सिटी लगाइदिन्छु, हजुरहरूलाई अलिक पछि भेट्छु। अब चाहिँ मैले खाना पनि बसालिदिइसकेँ, मासु पनि सिटी लाग्दैछ। म्यासेजहरू चेक गर्नु पऱ्यो, म्यासेज आएको आएकै छ, कसले गर्यो। यो बुढा सेयर मार्केटमा बिजी भएको अवस्था, चस्मा लाएर
बढिरहेछ,
यो बुढाको काम भइरहेछ, के के काम हो थाहा छैन। रेडी भइसकेछ। हाम्रो दिजूले चाहिँ यसलाई यो मेथीलाई उमारेर अनि यसलाई साँधेर खाइसिन्छ बेलुकी, प्रेसर हाई हुनेहरूलाई राम्रो हुन्छ अरे नि त होइन। मेथीको दिदीको यो भिजाएर यसको पानी खाइसिन्छ, अनि यो दानालाई चाहिँ उमारेर यसरी अचार जस्तो साँधेर जहिले बनाउने गरेको छ।
बेस मिठो हुन्छ,
यो चाहिँ आज भिजाएको होला, यो आज भिजाएको, अनि यो चाहिँ हिजोको होला, जरा उम्रेपछि खानालाई।
तितोपना पनि कम हुन्छ। तितोपना पनि कम हुन्छ।
नै पक्रिसक्यो क्यामेरा हस्तान्तरण गर्दैछ।
ल यहाँ चाहिँ कहिले पाक्छ भनेर हामी चाहिँ पर्खिरहेको छौँ होइन।
बारीको अकबरी लिएर आएछु,
खै ल बारीको अकबरे अरे स्पाइसी लभरको लागि। त्यही हो, हामी चाहिँ पर्खिरहेको छौँ। आज मटन भात मस्त यहाँ भात चाहिँ पाकिसकेको छ होइन, मटन मजाले पाक्दैछ।
ग्रेभी बन्दैछ, यो हड्डी यस्तो बोन म्यारोवाला। धनियाँ छ कि छैन कुनै हाम्रो फ्रिजमा?
खै धनियाँ पनि ल्याइएन।
हो, थुप्रो पो छ त।
आज भात हालेको नि त, थुप्रो थुप्रो हालेको क्या मैले पस्केको कि।
आज भात चाहिँ अलग्गै यो यहीँ छेउमा राखिदिनु होला।
अनि आज साइडमा मटन भएको हुनाले चाहिँ अलिकति भात हामीले बढी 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 दिदीले
दिक्क छोरे खाएको
होइन, थपाउला बरु एकछिन, पहिला यति खाऊँ होइन।
चाहिँ खानु नि खानु, खाएर भुक्लुक्क ढल्ने हो कि सुत्ने हो?
हो, झन् झन् सुत्ने पो अरे हौ।
अल्छी लाग्छ होला नि।
होइन, यत्रो त डर लाग्यो मलाई।
ल के हो र
होइन, आऊ छ नि त।
होइन।
भन्नु है, निकाल्ने भने भन्नु।
राम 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 राम, कति धेरै निकालेको।
ल मस्त
कागती
मासु भात झ्वाम्म झ्वाम्म खसीको।
गम गम होइन। चियर्स।
यस्तो चाहिँदैन होला।
थोरै खानुपर्छ कि मिठो गरेर खानुपर्छ क्या,
मिठो खानुपर्छ, मिठो गरेर कि मिठो खानुपर्छ,
मिठो गरेर खानुपर्छ।
नमिठो भयो भने मिठो सम्झेर खानुपर्छ।
Very good.
राम्रो विचार होइन।
सादा जीवन उच्च विचार।
दाल त
यो पेटमा नि यो अचार छ, यो बुरा छ, अनि यो
त्यो अचार होइन, त्यो तरकारी
अबे झन्डै लसुन भनेर।
छ, यो छ, अनि यो छ, यो छ, गर्दाखेरि पेटमा कति जान्छ
जान्छ, धेरै नै जान्छ।
अन्त?
किन राम्ररी गर्छु त।
ककडी पनि खाओ सबैजना, ल इन्जोइङ सबैजना। मलाई पनि पर्खिरहेछ यहाँ होइन।
कसको बर्थडे रे आज?
आज खोइ कसको साथीको अरे
के नाम लेखेको थियो?
बिचमा
आजको मासु ह्याकुलो टाइपको थियो,
गजबको थियो है, राम्रो
फल चाहिँ थिएन, ह्याकुलो टाइपको क्या।
राम्रै दिएको थियो। यो चाहिँ त अलिकति ल थप्नु न, मासु त्यत्रो छ,
के भयो त?
अलिकति थप्नु न,
हजुर पनि थप्नु, हजुर थप्दैछ अनि म थप्छु।
थप्नु न।
ओ
बुवा भनेको त इन्जोय दिनुहुन्न नि त त्यति।
दुध लगाउने वातावरण नै छैन होइन, जबरजस्ती खुवाउँछन्।
अँ भने बिहान मरि मरि गरेँ कि।
त्यही खानुको लागि त गरेको नि।
त्यही त
प्रेसर कुकरले
गर्नु पनि खानु पनि क्या।
लु भयो,
अब
अनि कहाँ यो त एकचोटि त दिनु मिल्दैन त, दुईचोटि दिनुपर्छ।
कस्तो भयो
अरू बुवालाई अलिकति ल, अलिकति तिमीलाई ल, एकचोटि त म कसैलाई पनि दिन्न हेर, दुईचोटि दिनै पर्छ।
भयो भयो, लु भयो, पुग्यो, नगर्नु।
मलाई त अघि नै थपिदिएको थियो, त्यही पनि फेरि हुन्छ खानु।
अँ मैले लिएको होइन,
ल म धेरै खान्न, म त डाइटिङमा छु कि
भात थप्ने बाहना होइन,
ऊ चाहिँ डाइटिङमा अरे फेरि
त्यस्तो थपिरहेको छु। ल गाइज, हामी चाहिँ दबाएर खाँदैछौँ होइन,
नथपौँ भनेको के गर्नु,
जबरजस्ती थप्नुहुन्छ।
दुई दिनको जिन्दगानी हो क्या।
लुगै ठिक हुँदैन, के गर्नु,
लुगा भनेको त त्यस्तै हो, अनि लुगा भनेको अर्को किनाउँदा खानु चाहिँ खानुपर्छ क्या।
अर्को किनौँला होइन।
ल हामी चाहिँ खानासाना खाइसक्यौँ, किचनको काम सक्यौँ अनि एडिटतिर लागेका छौँ। यहाँ चाहिँ भिडियो एडिट हुँदैछ। आजको भ्लग चाहिँ हामी दिउँसो यतिखेर एडिट गर्छौँ, अब भरे 5 बजीतिर सम्ममा भ्लग आइसकेको हुन्छ, हेरिदिनु होला। आजको भ्लग चाहिँ हिजो आइसकेको छ यो भ्लग चाहिँ। ओइ यहाँ चाहिँ कोको पनि आएर बसिरहेको छ, उसलाई शीतल हुन्छ यहाँनिर। अनि हामी यहाँ काम गरौँ यहीँ बस्छ। अब म उठेँ भने चाहिँ मेरो पछि पछि जान्छ, जानु पऱ्यो म त। आइहाल्छ, पछि पछि आइहाल्छ। अब चाहिँ हामी बिग बस ओटिटी हेर्छौँ, किनभने अघि नै हेर्थ्यौँ, आज हेर्नु भ्याएको छैन। मेरो पुच्छर यहाँ आउँदैछ। बिग बस ओटिटी हेर्न जाने। यो क्यामेरा माथि लाँदा हुन्छ कि यहीँ छोड्ने?
हुन्छ।
हिँड माथि हिँड, माथि हिँड कोको। पानी परेर रहेर अहिले चाहिँ यस्तो पुरै हरियाली भएको छ पछाडितिर चाहिँ हल्का घाम लाग्ला जस्तो भइरहेछ। त्यही हो, फेफे के गर्दै होइसिन्छ। फेफे त्यहाँ हाम्रो यहाँ के हेर्दै होइसिन्छ,
टिकटक
टिकटक हेर्दै होइसिन्छ कि फेफे।
टिकटक हेर्दैछु म।
अब हामी यो यसलाई यसरी निकाल्छौँ अनि अडेसा लाउँछौँ भुइँमा, यहाँ बसेर सजिलो तालले अब टिभी हेर्छौँ।
हेर्छौँ।
हाम्रो यहाँ तिनजना लाइनै बसेर मेरो सिट चाहिँ यता हुन्छ। यो खाने हजुर अलैँची, अलैँची इलाइची, इलाइची त होइन अलैँची नै हुन्छ।
इलाइची हो कि के इन्डियन इलाइची अलैँची।
इन्डियनहरूले मात्रै इलाइची भन्छ, हामी चाहिँ अलैँची भन्छौँ।
अब आयो, भात खाएको छैन।
खाएन? किन
सुँगे मात्रै छ,
किन खाना नखाएको? मासु भात पनि नखाने तेरो बडो छाडा, किन नखाएको? नानीहरू खाना खान्छ होला त्यस्तो अलिकति। किन माम नखाएको आज कोको? ओए माम किन नखाएको? यस्तो कटाकुटुक खाएको देख्यो भने चाहिँ उसलाई के खान्छन् छुर्पी यता।
छैन नि त।
ल म दिन्छु, अलैँची खान्छस्? ल उतै जा, उता ल खान्छस् अलैँची? यस्तो यस्तो चिज त उसलाई मिठो लाग्छ, कटाङ कुटुङ खान गला भुकेको। बिस्तारै कोही आयो भने घरकै मान्छेलाई पनि भुक्छ। को आइला कसलाई भुकेको? ऊ ऊ को ए छ्या, कपाल लाएर आएर भुकेको,
ए
मलाई देख्यो कि
चिनेन र भुकेको जस्तो।
स्वात्त उडाइदियो मेरो त।
क्या?
कपाल त पलाएको त भर्खरको भर्खर।
श्रीकेशले यस्तो पढायो नि,
सबैको त्यहीँ आयो
आमा सो खतरा हौ।
यस्तो कपाल बोलायो
सुटकेसको सबैको के जति पनि लानेहरू सबै दाजुकोमै आयो।
क्या भुकेको मलाई देख्यो।
यहाँ आएछ त टाउको त भुइँमा, किन भुइँमा राखेको हजुरको टाउको?
यहाँले त मुन्टी यो होइन।
यो खै मलाई कस्तो देख्दो रहेछ ल हेरौँ। त लाउने
तिमीलाई त सुहाउँदो रहेछ हौ,
नि त
कस्तो सुहाउँदो रहेछ हौ तिमीलाई त
सुहायो त।
है।
ए हेयर कट गरेको छ मेरो बुढो थम्बनेल। ल मेरो नियर नियर
हेर
नियर भनेको एकैचोटि। ल मेरो न्यू हेयर कट, हेयर कस्तो लाग्यो यस्तो कपाल पार्दा?
कस्तो लाग्यो गाइस?
तिमीलाई त बोइस कटमा पनि राम्रो देख्दो रहेछ है।
हो र काटौँ त मेरो न्यू हेयर स्टाइल है, सुहागी खान भनिदिनु होला।
ओहो,
काट्नु राम यतापट्टि काम गर्दा हाम्रोमा आएको। ल मेरो न्यू हेयर स्टाइल मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। त्यो ऊ जस्तै लाग्यो आफूलाई। ल फेरि लगाइछ त, हुन त परिस्मा त कति लाग्यो त्यही पनि अहिले यहाँ
तपाईँलाई पनि सुहाउँदो रहेछ हौ।
हाँसेँ।
तपाईँलाई पनि भविष्यमा कपाल उड्यो भने बोइस कट राम्रो हुन्छ।
राम्रो रहेछ।
अलि बुढेसकाल लागेर सबैले भोइस कट पार्ने त हो नि, कस्तो राम्रो हुन्छ है।
बबाल
डिस्टर्ब गर्ने भयो त हौ आज।
ए ल यहाँ अर्को आयो है फेरि हेयर स्टाइल देखाउनलाई। अर्को यता चाहिँ अनि कार्यक्रम चलिरहेको छ यहाँ। बुवा त अगाइसक्यो चिया खाजा खाएर।
बुवाले भोलि ब्रेड ल्याइदिनुहुन्छ।
ए हजुरले अझै बनाएको छैन?
फ्राइडे भन्नु।
भोलि हो नि त के
ए अनि भोलि स्यान्डविच बनाउने भने होइन?
अँ फ्राइडे त्यही त।
स्यान्डविच चाहिँ पोस्टपोन गरेर अलिक राम्रो खालके गर्नुपर्छ होला।
बरु अहिले गएको पाइन्थ्यो।
स्यान्डविच चाहिँ पोस्टपोन गरेर अलिक राम्रो खालके गर्नुपर्छ होला हौ।
के
केही
मतलब
तपाईँको डिस भनेको नि स्यान्डविच त ब्रेड त यसो सुन्दा
त्यही त मैले स्यान्डविच,
हजुरको के डिस खाने अरे क्या अब? ल
त्यही त भोलि म बनाउँछु, मैले भनिहालेँ।
स्पेसल।
स्यान्डविचलाई स्किप गरौँ होला अरे।
25।
अरू के
अरू के खाने त?
अब तपाईँलाई के के आउँछ?
के के पकाउने हजुरको स्पेसालिटीहरू?
मलाई स्यान्डविच आउँछ।
ओइ साउन्ड नगर न त्यस्तरी।
अहिलेदेखि किन भन्नु, भोलि सरप्राइज हुन्छ नि, अहिलेदेखि भन्दिनँ।
हो र?
नि गाइस।
हामीलाई थाहा हुँदैन।
यो चाहिँ बाउचोरीको है
नै मलाई बन्टी मन पर्दैन।
म त खाँदिनँ, मलाई मन पर्दैन बिट्टे।
मन पर्दैन? यो चाहिँ तिमीलाई मन पर्दैन
अलिकति खाइछु। मलाई स्टिकर पनि मन पर्दैन खै।
किन हौ?
मलाई पनि मन पर्दैन। ल त्यसो भए
ल कस्तो ढुक्दियो मलाई मन पर्छ।
I love Snickers. मेरो फेभरेट हो स्निकर। मेरो पनि त। I just love Snickers.
मेरो चाहिँ फेभरेट बन्टी।
My favorite.
मेहेन्दी लगाइसकेको छु यसले।
तपाईँ चाहिँ किन नखाएको
मलाई मन पर्दैन क्या त्यो केस केसवाला मन पर्दैन।
फरक होइन।
के डाइटिङ गरेको?
होइन तँलाई
एउटा कस्तो राम्रो छ ए।
हामीले लगाएको जस्तो त्यस्तो हुँदैन कि, लत्तर पत्तर हुन्छ। कसले लगाइदियो?
कहाँ लागेछ हौ फेरि? देखा त।
ए
ओ साउन्ड लागेछ। अनि हरियो चुरा त खोइ
साउनमा मेहेन्दी लाउनु पर्छ।
मलाई यस्तो ल्याच ल्याच आउने खाले मन पर्दैन।
आया मेरो हो, कति साह्रो औँलै टोकिदिएको।
मलाई डेरी मिल्कहरू टाइपको हुन्छ नि त्यस्तो खाले मात्रै मनपर्छ।
छ्या, जे पनि धेरै खाम भन्ने हौ धारणा।
धारणा होइन, मलाई मिठो लाग्छ क्या। तिमीलाई मिठो लाग्दैन भन त।
लाग्दैन। मलाई चाहिँ बन्डी मन पर्दैन खासै।
ल हामी चाहिँ मिठो मिठो मात्रै खाँदैनौँ, यस्तो पनि खान्छौँ। यो चाहिँ कोदोको खोले बनाएको मैले, यहाँ हालिदिइसकेको छु मैले दिजूलाई आज बेलुका यस्तो खाने भनेर। कोदोको खोले, यसमा अब सलाद त्यहाँनिर कटिङ हुँदैछ, काँक्रा अनि प्याज खोर्सानी कागती हालेर खाने।
ल यहाँ चाहिँ हामीले कटिङ गरेर पनि भ्याइसक्यौँ। यहाँ खोर्सानी, काँक्रा, प्याज। अब चाहिँ यसमा चट्ट हालेर मस्त दिनुपर्ने हुन्छ।
हालिदियो हालिदियो दिदीलाई।
दिदीलाई चाहिँ एक्स्ट्रा स्पाइसी हरे।
घरिघरि दाजुले भड्काउँछ के गर्नु,
के भड्काउँछु
डिस्ट्र्याक्ट गराउँछ खाना।
त्यतिले अगाउनुहुन्छ त?
आउँछ।
कोदो त हेभी हुन्छ
अब खायो भने त एक प्लेट ल्याइ चारवटा पराठा ल्याइदियो भने नि अगाउँदैन, तर के गर्नु, हेर्नुपर्छ नि आफ्नो।
खोर्सानी। यो मसला हाल्ने हो, अलिकति बुवालाई राखिदिउँ भने
यस।
यसरी मिक्स गर्ने अनि उतो सस हाल्ने। अब उयो
ट्याङ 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 ट्याङ।
हालिदिउँ।
यो चाहिँ पिरो पनि हुन्छ है।
पकाइ पहिला यसले ऊ हुन्छ कि
पख पख पहिला पर्या छ मुटुमाथि ढुङ्गा राखी खोले खानु पर्छ।
बिहान मासु भात खाएको है,
बिहान चाहिँ मासु भात दिए होइन,
सधैँ मिठो मात्रै खाने हुन्छ।
त्यो पनि मिठो हुन्छ।
बेलुका चाहिँ खोले दिए होइन गाइज।
कतिजनाहरू खोले खान नपाउनेहरू पनि छन्। अनि
कपाल त कहाँ पुग्छ हौ मेरो त, होइन? तर मिठो लाग्छ हौ है। पेट पनि अघाउने, शरीरलाई फाइदा पनि गर्ने, अघाउने पनि।
बिहान हेभी खाएको छ नि त।
अघाउँछ त त्यतिले।
धेरै हाल्नु फेरि खाउन न।
कहाँ गएर आएको त? त मेरो बच्चा।
त मेरो कोठामा बसेर किन गेम खेलिरहेछस्? हावा चल्दैछ कि? हँ, के गरेको थियो? मोबाइलमा गेम खेलेको पढिसक्यो? होइन होला, गफ दिने।
होइन हौ,
कति बेरको लागि खेलेको?
मैले 3 घन्टा, 1 घन्टा, 1 घन्टा।
आधा घन्टा। आधा घन्टा हुँदैन, एक घन्टा, आधा घन्टा, आधा घन्टा खेल्ने अनि फेरि लु छिटो कन्टिन्यू गरिहाल्ने। अर्को महाराज आएर यहाँ बसिसक्नुभयो फेरि।
ओ महाराज, महाराज धीराज, म जहाँ गएँ त्यहीँ आउँछस्। के हो त्यो? यो क्या था, क्या था ये? खै हेरौँ हामी पनि के खेल्दैछस्। हामी उता कार्ड्सहरू राखेर मुभी हेर्दै मान्छेहरूले घुरिसक्यो।
क्या तुम पागल हो गए हो? गर्लफ्रेंड थी तुम्हारी, तुम पर भरोसा करती थी।
ए हीरो, तेरे जैसों को तो चौराहे पर लटका देना चाहिए।
क्या बोल रहे हैं? मुझे कुछ समझ में नहीं आ रहा।
इससे शर्म भी नहीं आ रही। लड़की का भरोसा जीतकर उसका खून कर दिया।
खून कर दिया? किसका खून?
यकीरा का खून करके अनजान बनने की एक्टिंग कर रहा तू।
यकीरा का खून हो
कागज त्यो कागज थियो,
2 दिन से तुम कहाँ थे?
कागज थियो।
मर्डर के दिन हॉस्पिटल।
के गरेको थियो? मुभी हेरेर घुर घुर घुरेर सुत्छन् मान्छे।
सर, उस दिन यकीरा
एउटा हेर न, यहाँ सुत्नु पर्ने ड्रइङ गर्दैछ। खै हेरौँ तेरो ड्रइङ कस्तो भएछ हेरौँ। हाम्रो कान्छोले यहाँ ड्रइङ बनाउँदैछ, कसको बनाएको ल चिन्नु होला।
मुझे लगता है कि उसने चालाक कोई है, किसी चीज का होश नहीं था। 2 दिन के बाद जब मुझे होश आया तो सीधे हॉस्पिटल गया यकीरा से मिलने।
क्या है ये? कृष्णा है हो कि?
पर sir, it was just coincidence.
त्यो अहिले बनाउँदै देख नि राम्रो लाग्यो क्या मलाई।
हम दोनों रिलैक्स करने के लिए बीच पर रुके।
उसको ड्रइङको सामानहरू यहाँ सबै फिजाएर स्तुति पनि मुभी हेर्दैछ टुवा परेर।
ये बताओ कि वो प्लांट कहाँ से आया? वो तो मॉम की निशानी थी सर।
उसको भोलि साथीको बर्थडेको गिफ्ट ऱ्याप गर्दा गर्दा होला।
वही क्या? मुझे बिजनेस का बहुत loss होता था, तो इसलिए भगवान की मैं उसी फूल को चढ़ा के पूजा
ल अब चाहिँ good night, bye bye everyone.
Bye bye.
करता जिससे मेरी किस्मत चमक जाए।